प्रभु येशू ख्रीष्टको प्यारो नाउँमा जय मसीह अनि हार्दिक नमस्कार। तपाई सुन्दै हुनुहुन्छ शान्ति तिमीलाई क्रिस्चियन पडकास्ट। परमेश्वरको जीवित र सत्य वचनलाई तपाईहरूमाझ पुर्याउने हाम्रो यो सानो प्रयासमा तपाईलाई हार्दिक स्वागत छ। प्रत्येक एपिसोडमा हामी बाइबलको खाँटी शिक्षाबाट सिक्ने, विश्वासमा बढ्ने र प्रभु येशू ख्रीष्टसँग अझ नजिक हुने अवसर पाउनेछौँ। त्यसैले अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहोला। धन्यवाद।
येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। के तपाईहरु सन्चै हुनुहुन्छ? अनि हामी पनि सन्चै छौँ प्रभुको कृपा अनि प्रभुको अनुग्रहले। फेरि पनि आज तपाईहरुको माझमा यसरी परमेश्वरको जीवित वचन लिएर आउनु पाउँदा एकदमै म खुसी भएको छु। अनि विशेष गरी प्रभुलाई धन्यवाद होस्, यो उहाँले यो अवसर अनि यो मौका उहाँले दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। र आज पनि हामी प्रभुको वचनबाट हेर्दैछौँ। हामीलाई थाहा छ संसारभरि शैतानको कति ठुलो प्रभाव छ अनि कति धेरै भूमिकाहरू उसले खेल्न सकेको छ। अनि विश्वासीलाई कहीँ न कहीँ तरिकाले उसले प्रलोभनमा पार्न अनि मानिसहरूलाई परीक्षामा पार्न, पापमा फसाउन कति ऊ सिपालो छ, हैन? उनीहरूको रोचक कुरा हामी के पाउन सक्छौँ भने शैतान अहिले पनि अदृश्य रूपमा सक्रिय छन् अनि उसले मानिसहरूको जीवनबाट अनि मानिसहरूको व्यवहारहरूबाट उसले काम गरिरहेका हुन्छन्। त्यसै गरी हामी जब महासङ्कष्टको कुराहरूलाई हामी फर्केर हेर्छौँ या त भविष्यको बारेमा हामी हेर्दैछौँ अनि हेर्छौँ भने त्यहाँ पनि हामी पाउन सक्छौँ शैतानको ठुलो हात अनि उसको सक्रियता हामी देख्न सक्छौँ। जब त्यो पशु, हैन, अनि उसलाई चाहिँ एउटा पशुको संज्ञा दिएको छ, किनकि उसको व्यवहार पशुको भन्दा कम छैन। अनि एउटा शैतानले जब उसको असली उसको व्यवहारहरू, उसको चरित्रहरू देखाउँछ तब उसले चाहिँ एउटा पशुले जस्तै व्यवहारहरू गर्छ। अनि त्यहाँनिर एउटा फेरि पनि दोस्रो पशु देख्न सकिन्छ जुन चाहिँ झुटो शिक्षा या त झुटो अगमवक्ता, जो चाहिँ एउटा मूर्ति पूजा गर्नको निम्ति अनि त्यो पशुलाई पुज्नको निम्ति मानिसहरूलाई धेरै धोका दिँदै ऊ हिँडिरहेको हुन्छ, हैन? तर त्यस्तो परिस्थितिमा पनि अनि त्यस्तो कठिनाइहरूमा पनि कति प्रभुका जनहरूलाई चाहिँ आफूलाई स्थिर राखेका छन् अनि त्यो संसारको कुराहरूदेखि, मूर्ति पूजाहरूदेखि उनीहरूलाई अलग राखेर प्रभुको निम्ति एउटा शुद्ध जीवन जिएका छन्। अनि यो ठाउँमा आएर उहाँ आफै भन्नुहुन्छ एउटा विश्वासीहरूको धीरज अनि उनीहरूको विश्वास चाहिँ त्यहाँ देख्न सकिन्छ। म क्रिस्चियन हुँ, म पनि चर्च जान्छु, म पनि बाइबल पढ्छु, भजन गाउँछु भनेर एउटा विश्वासी कहिले पनि हुन सकिँदैन। ऊ अवश्य पनि क्रिस्चियन हुन सक्छ, हैन? क्रिस्चियनहरूले, इसाईहरूले जस्तै विभिन्न कामहरू पनि गर्न सक्छ, हैन? तर एउटा सत्य अनि साँचो अनि ख्रीष्टलाई साँचो र विश्वासयोग्य तरिकाले पछ्याउने धेरै थोरै अनि धेरै नै कमी छन् विश्वासीहरू, हैन? अनि हामी अहिले देख्छौँ धेरै मानिसहरू विभिन्न प्रलोभनमा आएका छन् अथवा ख्रीष्टलाई पछ्याएका छन्। कतिले चङ्गाई अनि कतिले विभिन्न आर्थिक प्रलोभन या त अरू विभिन्न लोभ लालचहरूको कारणले। अनि हामी त्यस्तो धेरै चङ्गाईकर्ताहरू पनि देख्न सकिन्छ जसले आफैलाई म प्रेरित हुँ, म चाहिँ चङ्गाईकर्ता हो भनेर आफैले आफैलाई दाबी गर्छन्, अनि आफैले पनि म ख्रीष्ट हो भन्ने खालको पनि उसले चाहिँ दाबी गरिरहेको हुन्छन्। अनि हामी योबाट के हेर्न सकिन्छ भने त्यो ख्रीष्ट विरोधी जो महासङ्कष्टको समयमा आउँछ त्यो आफैले पनि भन्नेछ म नै ईश्वर हुँ, मलाई पछ्याऊ, मलाई पूज। अनि उसले सारा संसारमा नै प्रभाव पार्नेछ उसको शक्तिको, हैन? अनि उसको प्रभाव चाहिँ यति पर्नेछ कि त्यो यरूशलेम सहर अनि तपाईँ भनौँ इजरायलमा मात्र होइन, तर त्यसले हरेक राष्ट्र अनि संसारलाई नै त्यसले प्रभाव पार्नेछ।
त्यसको मूर्ति राखिनेछ, त्यसलाई पूजा गरिनेछ। अनि आज ठिक केही क्रिस्चियन भनाउँदाहरू, अनि सायद म उनीहरूको विरोधमा बोल्न चाहेको होइन अवश्य पनि, तर कति ठाउँमा हामी बोल्नु पनि पर्ने आवश्यकता हुन्छ अवश्य पनि होइन, कि कति धेरै छन् आज प्रलोभनमा पार्ने विभिन्न कुराहरूद्वारा उनीहरू मण्डलीमा चर्चमा सङ्ख्याहरू चाहन्छन्, धेरै तरिकाले उनीहरूले बोलाउँछन्। अनि त्यसरी उनीहरू त्यसबाट नै आर्थिक कुराहरू र या त अरू विभिन्न भौतिक कुराहरू उनीहरू चाहिँ आफ्नो फाइदाको निम्ति त्यो कामहरू गरिरहेको हुन्छन्, तर नाम चाहिँ प्रभुका लिइरहेको हुन्छन् होइन। अनि यस्तो शिक्षक र शिक्षाहरूदेखि हामी पनि होसियारी हुनुपर्छ। अनि यसले चाहिँ हामीलाई केही समयको निम्ति सही लागे तापनि अनि यसले केही समयको निम्ति आनन्द दिए तापनि तपाईँ विचार गर्नुहोस्, त्यसले कहिले पनि अनन्तसम्मलाई तपाईँको विश्वासलाई अनि तपाईँले जुन व्यक्तिलाई विश्वास गर्नुभएको छ, जो चाहिँ एकमात्र परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, जो त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँलाई पछ्याउँछु भनेर जुन अठोट राखेर तपाईँ लाग्नुभएको छ, अनि अवश्य पनि तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्न। आज यस्तै प्रलोभनमा अनि यस्तै शिक्षाहरूको पछि तपाईँ लाग्दै हुनुहुन्छ भने, अनि मैले यो तपाईँलाई एउटा चुनौती अनि डर देखाउनुको निम्तिको भन्न चाहेको होइन, तर म एउटा हजुरहरूलाई एउटा आत्मिक सल्लाह दिँदैछु। अनि आज हामीले कस्तो अगुवालाई पछ्याइरहेको छौँ, कस्तो खालको शिक्षालाई पछ्याइरहेको छौँ भन्ने कुराहरू यसले हामीलाई भविष्यको कुराहरूमा धेरै नै हामीलाई प्रभाव पार्दछ। त्यसैले पनि यहाँनिर जब हामी देख्छौँ 14मा आएर यहाँ विजय भएको छ, अनि ती महामारी, ती सङ्कष्ट, ती मूर्तिपूजा, ती प्रलोभन, ती धोकाहरूबाट गुज्रिएर आए तापनि आफूलाई सुरक्षित राख्न, आफूलाई शुद्ध राख्न, आफूलाई पवित्र राख्न, आफूलाई परमेश्वरको निम्ति एउटा विश्वासयोग्य राख्नलाई चाहिँ यी विश्वासीहरू, यी 1,44,000 जो चाहिँ प्रभुको कामको निम्ति छुट्याइएका छन्, आज उनीहरू नै त्यो असल विश्वासयोग्य दास बनेका छन्। अवश्य पनि उनीहरूको जीवनमा विभिन्न कठिनाइहरू आए होला, अनि धोका प्रलोभनहरू अवश्य पनि आए, तर पनि उनीहरूले चाहिँ आफैलाई विश्वासयोग्य राखेका छन् अनि पापमाथि विजय भएको छन्, शैतानमाथि विजय भएको छन् र उनीहरू चाहिँ अब विजयको त्यो ध्वनिसहित परमेश्वरको थुमासँग त्यो सियोन पर्वतमा खडा भएर भजनहरू गाइरहेको छन्। अनि आज यसबाट मैले भन्न चाहेको के भने हामी पनि यदि विजय भएको विश्वासी अनि त्यो अन्तसम्म नै आफ्नो विश्वासलाई अनि आफ्नो शिक्षालाई अनि परमेश्वरलाई जुन उद्देश्यले तपाईँ विश्वास गर्नुभएको छ, जुन उद्देश्यले तपाईँले उहाँलाई पछ्याउँदै हुनुहुन्छ, त्यसलाई सुरक्षित राख्न चाहनुहुन्छ भने पहिला तपाईँ सत्य शिक्षामा खडा हुनु पर्यो। दोस्रो, तपाईँ मानिसलाई होइन तर प्रभुलाई, प्रभुले दिनुभएको शिक्षालाई, बाइबललाई हेरेर तपाईँ अगाडि बढ्नु पर्यो। अनि अवश्य पनि तपाईँ विजयी अनि एउटा विजयी मण्डली अनि एउटा विजयी भएको एउटा विश्वासी बन्नुहुन्छ। नत्र भने हामीलाई यस्तो परिस्थितिहरू जब हाम्रो जीवनमा आउँछ, परीक्षाहरू, कठिनाइहरू, तब याकुबको पुस्तकले भने जस्तै हावाले हुत्याइएको एउटा जुन चाहिँ छाल हुन्छ होइन, अथवा हावा भनौँ न एउटा पानीको छाललाई जब हेर्नुहुन्छ त्यो कस्तो हुन्छ, यता अनि उता बग्छ होइन, अनि स्थिर हुँदैन, स्थिर तरिकाले ऊ बग्दैन त्यो खोला चाहिँ। त्यस्तै नै एउटा मानिसको जीवन पनि त्यो हो, जब चाहिँ उसको विश्वास, उसको शिक्षा चाहिँ प्रभुको वचनमा अनि प्रभुमा लगाएको छैन, ऊ स्थिर हुन सक्दैन। ऊ यता पनि लाग्न सक्छ, ऊ उता पनि लाग्न सक्छ, अनि ऊ अन्तिममा विनाशमा पुग्छ। अनि जब हामी यहाँ हेर्छौँ 14मा आएर चाहिँ एउटा विजय भएको 1,44,000 एउटा विजयको ध्वनि अनि परमेश्वरसँग उनीहरू राज गरिरहेको छन्। अब हामी 6 देखि जब हामी हेर्दै जानेछौँ, आज चाहिँ हामी 6 देखि केही अंशहरू हामी हेर्दै जानेछौँ अनि यसलाई सकेसम्म हामी 7 अनि 8 अनि तल हेर्दै जानेछौँ। तर यदि मौका भएछ भने, नत्र भने हामी केही पदलाई हेरेर हामी यसलाई निष्कर्ष गर्नेछौँ। र तपाईँहरूले कृपया मसँगै प्रकाश 14 अध्यायको 6 देखि हेर्न सक्नुहुन्छ। अनि पृथ्वीमाथि बस्नेहरू र हरेक जाति, कुल, भाषा र मानिसलाई प्रचार गर्नलाई अनन्त सुसमाचार साथमा भएको अर्को एउटा स्वर्गदूतलाई मैले आकाशको बीचमा ठूलो स्वरले यसो भन्दै उडिरहेका देखेँ, परमेश्वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ। अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो उहाँलाई दण्डवत गर। अब यहाँ चाहिँ हामी आएर फेरि पनि अर्को विषयतर्फ लाग्न सक्छौँ अथवा लाग्छौँ। यहाँ चाहिँ विशेष स्वर्गदूत, थोरै अब हामी स्वर्गदूतको बारेमा हेर्छौँ। या त हामीले पहिला पनि हेरिसकेका छौँ स्वर्गदूतको बारेमा, होइन? अनि उनीहरूको चाहिँ आआफ्नै जिम्मेवारीहरू छन्, होइन? अनि उनीहरूको विशेष काम सुसन्देश भनेको सुसमाचार प्रचार गर्नु हो। हामीले विगतका केही अध्यायहरूमा उनीहरूले चाहिँ परमेश्वरको प्रशंसा गरेको अनि परमेश्वरलाई दण्डवत गरेको हामी देख्न सकिन्छ अथवा पाउँछौँ। अनि जब हामी 14मा आउँछौँ, यहाँनिर 3 जना स्वर्गदूतहरूको कामहरू देख्न सकिन्छ। अनि उनीहरूको भूमिकाहरू छन् मानिसहरूमा सुधार ल्याउने किसिमको भय र उद्धार गर्ने विश्वास वा मुक्ति दिने सन्देश सुनाउनु, ताकि हरेक मानिस चाहिँ त्यो अनन्त दण्डबाट, परमेश्वरको क्रोधबाट बचुन् भन्ने उद्देश्यले अब उनीहरू चाहिँ सुसमाचार सुनाउनुको निम्ति परमेश्वरले नै खटाउनुहुन्छ। अब पहिलो स्वर्गदूतको बारेमा हामी थोरै हेर्नेछौँ। अनि पृथ्वीमाथि बस्नेहरू र हरेक जाति, कुल, भाषा र मानिसलाई प्रचार गर्नलाई अनन्त सुसमाचार साथमा भएको अर्को एउटा स्वर्गदूतलाई मैले आकाशको बीचमा ठुलो स्वरले यसो भन्दै उडिरहेको देखेँ। अब हेर्नुहोस्, यहाँनिर एउटा स्वर्गदूत छ, होइन? पहिलो स्वर्गदूत, उसको चाहिँ एउटा चेतावनीको सन्देश छ अनि मानिसहरूको निम्ति चाहिँ एउटा चेतावनीको सन्देश लिएर ऊ उपस्थित भएको छ। यदि तपाईँको जीवनमा कुनै पनि चेतावनी आयो, होइन, भने तपाईँ के गर्नुहुन्छ? सतर्क रहनुहुन्छ, डराउनुहुन्छ अथवा त्यससँग लडाइँ गर्नुहुन्छ? अवश्य पनि हामी कुनै पनि विकल्प छैन भने हाम्रो भाग्ने ठाउँ छैन, हामी अवश्य पनि के गर्छौँ? हामी आफैलाई आत्मसमर्पण गर्छौँ अनि हामी अब इमान्दारीपूर्वक जिउने हो या के गर्ने हो, होइन? हामी अगाडि बढ्छौँ अनि हामी त्यो विकल्पलाई खोज्छौँ। जब कुनै मान्छेले हामीलाई अन्तिम चेतावनी दिन्छ भने, अब यो पनि त्यस्तै हो कि एउटा अन्तिम चेतावनी, किनकि अब चाहिँ परमेश्वरको न्यायबाट भाग्ने अनि फेरि पनि दोस्रो मौका भन्ने कुराहरू, त्यो अनन्त नरकबाट जानदेखि बच्नको निम्ति अझै पनि मेरो निम्ति मौका छ भन्ने कुराहरू चाहिँ अब उनीहरूको निम्ति छैन। यो नै अन्तिम चेतावनी हो, होइन? त्यो मानिसहरूको निम्ति चाहिँ पाप पश्चाताप गर्नलाई अनि त्यो मूर्ति पूजादेखि फर्कनको निम्ति उनीहरूको निम्ति यो अन्तिम चेतावनी हो। अनि ती हजारौँ अनि लाखौँ स्वर्गदूतहरूमध्ये एउटालाई उहाँले त्यो कामको निम्ति चुन्नुभयो, होइन? विशेष गरी यो सुसन्देश सुनाउनुको निम्ति। अब यहाँ चाहिँ के भने चाहिँ एउटा आकाशको बिचमा, अब यो चाहिँ भनौँ कि एउटा स्वर्ग अनि पृथ्वी अनि भनौँ कि यो चाहिँ आकाशको भागमा पृथ्वीभन्दा धेरै टाढो अनि स्वर्गभन्दा पनि लगभग धेरै टाढो होला या त। अब यो चाहिँ विशेष आकाशको बिच भागमा उहाँ चाहिँ उडिरहेको छन् यी स्वर्गदूत चाहिँ अनि भनिरहेका छन्। अब किन यो ठाउँमा चाहिँ उसलाई बस्नु पर्यो होला? अवश्य पनि ताकि मानिसहरूले चाहिँ स्पष्ट रूपमा सुन्न सकुन्, उसलाई त्यो चेतावनीको सन्देश देख्न सकुन् अथवा बुझ्न सकुन् भन्ने उद्देश्यले अब उहाँ चाहिँ त्यहाँ उडिरहेका छन्, होइन? अनि अब चाहिँ जति पनि ती आकाश स्थानमा रहने ती दुष्टहरू अब पूर्ण रूपमा खसालिसकेका छन्, हामीले त्यो हेरिसक्यौँ, होइन? अनि अहिले पनि हामी हेर्छौँ भने शैतानको सक्रियता पृथ्वी मात्र होइन, तर त्यो ठाउँमा पनि छ, जुन चाहिँ घरिघरि शैतान ती दोषहरू लिएर परमेश्वर कहाँ पुग्ने गर्छ, होइन? अनि यो कस्तो खालको शिक्षा हो भन्नु होला तपाईँले? के शैतान स्वर्गमा पनि हुनसक्छ र? यो त परमेश्वरको स्थान हो भन्ने होला, होइन? तर उसलाई आउने जाने केही अनुमतिहरू छन् अवश्य पनि, होइन? अनि अहिलेसम्म शैतान सक्रियताको रूपमा त्यहाँ हिँडिरहेका छन्। अनि यसको मतलब त्यहाँ उसलाई अधिकार छ सब थोक गर्ने भन्ने त होइन नि, तर सायद प्रभुले नि केही अनुमतिको रूपमा उसलाई त्यहाँनिर जाने अनुमति छ उसलाई, होइन? अथवा जान्छ। अनि हामी त्यो कुराहरू बाइबलमा हामी पाउन सक्छौँ, होइन? तर अब यो जब प्रकाशको पुस्तकमा हामी अहिले भविष्यमा हेर्दैछौँ र भविष्यलाई नै अहिलेको अवस्थामा हामी हेर्छौँ भने शैतान चाहिँ पूर्ण रूपमा अब पृथ्वीमा खसालिसकेका छन्, होइन? र अब यो समयमा चाहिँ के भएको छ, त्यो आकाशमा चाहिँ अब खुल्ला रूपमा एकदम स्वतन्त्र रूपमा स्वर्गदूत चाहिँ उड्दै सुसमाचार सुसन्देश सुनाइरहेका छन्। अनि यहाँनिर भनिएको छ अनन्तको सुसमाचार। यो कस्तो खालको अनन्तको सुसमाचार हो? के महासङ्कष्टको समयमा, त्यो अन्तको समयमा सुसमाचार सुनाएको कारणले यो चाहिँ अनन्तको हो, होइन? मानिसले धेरै तरिकाले व्याख्या गर्ने गर्छन् सुसमाचारलाई। अनि कतिले भन्छन् येशू ख्रीष्टको सुसमाचार, शान्तिको सुसमाचार, अनि यी सबै चाहिँ फरक हुन् भन्ने गर्छन्। तर वास्तवमा शान्तिको सुसमाचार, अनुग्रहको सुसमाचार, यी अनन्तको सुसमाचार भनाइमा कति फरक भए तापनि तर वास्तवमा सुसमाचार एउटै हो, जुन चाहिँ मुक्ति अनि उद्धारको सुसमाचार। अनि यही सुसमाचार चाहिँ आज हामी देख्छौँ यहाँ स्वर्गदूतले सुनाइराख्नु भएको छ, अनन्तको सुसमाचार, उद्धारको सुसमाचार, होइन? जुन चाहिँ स्वर्गदूतले यहाँ सुसमाचार सुनाइराख्नु भएको छ मानिसहरूलाई फर्किनलाई, पश्चाताप गर्नलाई, त्यो मूर्ति पूजा अनि पापहरूबाट फर्कनको निम्ति। अनि हामी पनि ठिक त्यही प्रचार गर्छौँ अहिले। के हामीमा कुनै भिन्नता छ प्रचारमा? अनि यदि पहिले यूहन्नाले भन्दछ त्रिएक परमेश्वर पुत्र येशू ख्रीष्टको सुसमाचार बाहेक अरू कुनै सुसमाचार लिएर तिमीहरू कहाँ आउँछ भने त्यो चाहिँ झुटो हो अथवा झुटो शिक्षा हो, तिनीहरूदेखि चाहिँ टाढा रह अथवा अलग बस। धेरैले येशू ख्रीष्टमा चङ्गाइ छ, छुटकारा छ। छुटकारा के को छुटकारा? दुःख कष्टको, संसारको बोझहरूको छुटकारा, होइन? अनि अरू धेरै सुविधाहरू छन्, त्यही कारणले विश्वास गर, धेरै कुराहरू पाइन्छ भन्ने उद्देश्यले मानिसहरूले सुसमाचार सुनाइरहेको हुन्छन्। अवश्य पनि हामी त्यो पाइन्छ प्रभुबाट, तर हाम्रो आशा के हो? कि हामी त्यही शारीरिक अनि भौतिक कुराहरू पाउने आशा मात्रै उहाँलाई विश्वास गर्ने, उहाँलाई पछ्याउने हो त? कदापि होइन। त्यो सही अनि असल शिक्षा होइन। ख्रीष्टले सुनाउनु भएको सुसमाचार अनि शिक्षा पनि त्यो होइन। तर एउटा सुसमाचार के सुन्न सक्छौँ? पाप पश्चाताप। हामी मानिस चाहिँ आमाको गर्भदेखि नै पापी छौँ अनि म पापी रहेछु। मेरो धर्म कर्मले र विभिन्न दान दक्षिणा दिएर तीर्थयात्रा गरेर मेरो पापलाई हरण गर्न, मुक्ति पाउन असम्भव रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। त्यो बलिदानले, तीर्थयात्राले, दिनदिनको आफूलाई धर्मी तुल्याउने कुराहरूले मलाई हरेक समय हरेक दिन अझै म चाहिँ पापी नै छु भन्ने कुराहरू त्यसले दोहोऱ्याइ नै रहन्छ। पापी भएको अझै महसुस गरि नै रहन्छ। तर जब हामी ख्रीष्टमा आउँछौँ, उहाँलाई विश्वास गर्छौँ, उहाँको बलिदानलाई, उहाँको रगतलाई, अनि उहाँले मात्र त्यो पाप क्षमा गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा जब हामी विश्वास गर्छौँ अनि हामीलाई यो निश्चयता हुन्छ, अब चाहिँ उहाँ पूर्ण रूपमा उहाँले मेरो पापलाई चाहिँ हटाइदिइसक्नु भएको छ। मलाई त्यो पापको बन्धनबाट, त्यो दलदली हिलोबाट उहाँले तानिसक्नु भएको छ। अब चाहिँ म पूर्ण रूपमा स्वतन्त्र छु, पाप क्षमा पाएको छु। अनि म पापी थिएँ, तर अब उहाँले मलाई क्षमा दिइकन मलाई धर्मी तुल्याउनु भएको छ। धार्मिकताको वस्त्र उहाँले पहिराउनु भएको छ। मैले पापको क्षमा पाएको छु, मैले उद्धार पाएको छु, मैले छुटकारा पाएको छु, अब ममा स्वतन्त्र छ भन्ने कुराहरू उसले महसुस गर्नुपर्छ र गर्छ, ताकि म चाहिँ शारीरिक रोगहरूबाट, मेरो क्यान्सरहरूबाट, मेरो गरिबीबाट, मेरो दुःख कष्टबाट मैले छुटकारा पाएँ भन्ने होइन, तर मैले प्रभुमा पापबाट मैले छुटकारा पाएको छु भन्ने कुराहरूमा उसको विश्वास अनि उसको मन त्यसरी खडा हुनुपर्छ। अनि स्वर्गदूतले प्रचार गर्ने शिक्षा अनि हामीले अहिले जुन प्रचार गर्छौँ त्यो शिक्षामा कुनै भिन्नता देख्दैनौँ, एउटै छन्, होइन? अब यहाँनिर राज्यको सुसमाचारहरू हुनेछन्। मत्ती 24:14 जब हेर्छौँ हामी त्यहाँ पाउन सक्छौँ, जबसम्म राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका साक्षी हुनलाई संसारमा प्रचारिनेछ अनि त्यसपछि मात्र अन्त आउनेछ। हेर्नुहोस्, सुसमाचार चाहिँ अहिले मात्र होइन रहेछ। सुसमाचार प्रचार गर्ने, विभिन्न ठाउँहरूमा गएर मानिसलाई प्रभुको बारेमा बताउने, पाप क्षमाको बारेमा बुझाउने अनि मुक्तिको बारेमा सुनाउने चाहिँ अहिले मात्र होइन रहेछ, तर भविष्यमा जब यस पृथ्वीबाट हामी सबै मण्डली उठाइ लगिन्छौँ, जब त्यो अन्तको समय आउनेछ त्यो समयमा पनि प्रचारिनेछ, हैन? किनकि त्यो समय मानिसहरू धेरै प्रलोभनमा, धोकामा, पापमा, मूर्ति पूजामा अझै भयानक रूपमा लाग्नेछ। त्यही कारण पनि उहाँले आफ्नो दूतहरूलाई पठाउनुहुन्छ सुसमाचार प्रचार गर्नलाई। अनि यो सन्देश हामी यहाँ 14:6 भने जस्तै विभिन्न जातिहरूलाई, कुलहरूलाई, भाषाहरूलाई उहाँले सुनाउनु भएको छ, विभिन्न घरानाहरूलाई। उहाँले यो एउटा यहुदी जातिलाई मात्र सीमित रूपमा अनि एउटा सीमित ठाउँलाई हेरेर उहाँले प्रचार गर्नुभएको छ, तर धेरै जातिहरूलाई, विभिन्न कुलहरूलाई, भाषाहरूलाई उहाँले सुनाउनुहुन्छ, प्रचार गर्नुहुन्छ पश्चातापको निम्ति। अब हामी जब आउँछौँ तल 7मा, अनि परमेश्वरको डर माना, ठुलो स्वरमा उहाँले के भन्नुहुन्छ? परमेश्वरको डर माना, हैन? अनि मानिसहरू डर भन्ने कुराहरू कुनै पनि आतङ्कवादी, हत्याराहरूसँग, चोरहरूसँग उनीहरू डराउँछन् होला, हैन? तर परमेश्वरसँग, एउटा नदेखिएको परमेश्वरसँग कहिले पनि डराउन सक्दैन। जबसम्म उसले साँचो रूपमा आफ्नो हृदयलाई परमेश्वर कहाँ सुम्पन्दैन, ऊ कहिले पनि डराउन सक्दैन। अनि यदि डराउनु हो भने, परमेश्वरको आदर राख्नु भने उसमा अथवा उसभित्र परमेश्वरप्रतिको प्रेम, आदर अवश्य पनि हुनुपर्छ। उदाहरणको निम्ति तपाईँको बुवा आमा हुनुहुन्छ, तपाईँ कुनै गलत काम गर्नुहुन्छ, जब बुवा र आमालाई तपाईँले यो गलत हो, यो गर्नुहुन्न भन्नुहुन्छ, तपाईँ त्योदेखि सतर्क हुनुहुन्छ, कारण तपाईँ आफ्नो बुवा र आमालाई प्रेम गर्नुहुन्छ। तर जब तपाईँ आफ्नो बुवा आमालाई आदर गर्नुहुन्न, प्रेम गर्नुहुन्न, उनीहरूले भनेको कुराहरूलाई मान्नुहुन्न, तपाईँमा आदर भन्ने कुरा, प्रेम भन्ने कुरा, डर देखिँदैन। मूर्खतापूर्वक आफ्नै इच्छा गर्ने, आफ्नै कुराहरू गर्ने गर्छन्। तर जब मानिसभित्र एउटा डर छ, हैन, ऊ अवश्य पनि डराउँछ। अनि अवश्य पनि हामीलाई यही भन्दछ, हामी चाहिँ परमेश्वरको डर मान्नु पर्दछ। अनि हामीलाई मत्तीको पुस्तकले पनि यही भन्दछ, शरीरलाई मात्र नष्ट गर्नेहरूसँग होइन, तर शरीर पनि, आत्मा पनि अनि प्राण सबैलाई नष्ट गर्न सक्नुहुने परमेश्वरसँग डराऊ, जो चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, यी सारा सृष्टिको मालिक तपाईँ र मलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँको डर माना भनिकन उहाँले चाहिँ सुसन्देश सुनाइराख्नु भएको छ अनि उहाँलाई महिमा दियो, किनकि उहाँको न्यायको घडी आएको छ। अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीको मुहानहरू सृष्टि गर्नुभयो, उहाँलाई दण्डवत गर, हैन? अब सारा सृष्टि उहाँले बनाउनु भयो भन्ने कुराहरू हामी कसरी बुझ्न सक्छौँ? हामीले रोमीको पुस्तकले छर्लङ्गै भन्दछ, सृष्टि गरेको कुराहरूलाई होइन, तर सृष्टिकर्तालाई उनीहरूले खोजेनन्। अनि सृष्टि गरेको कुराहरूमा उनीहरू ध्यान दिए, आफैले खोपेको मूर्तिहरू, काठबाट बनेको मूर्तिहरूलाई पूजा गरे, त्यसलाई पछ्याए, तर प्रभुलाई जुन महिमा दिनुपर्ने सृष्टिकर्तालाई उनीहरूले दिएनन्। हामीले यो बुझ्नुपर्ने हुन्छ, जब हामी यो सुसमाचार सुनाउँछौँ कुनै व्यक्ति कहाँ गएर, हामी उनीहरूलाई प्रलोभनमा, हामी लोभमा देखाउँदैनौँ। धेरै मानिसहरूले भन्छन् क्रिस्चियनहरू एउटा चामलमा, एउटा डलरमा, पैसामा, घरमा बिके भन्छन्, होइन, अथवा किने, यस कारणले उनीहरूले पछ्याए भन्छन्। तर होइन, एउटा सत्य अनि साँचो क्रिस्चियनले त्यो कहिले पनि गर्दैन। अनि उसले सुनाउने सुसमाचार के हुन्छ? चङ्गाई, प्रलोभन या त अरू विभिन्न भौतिक कुराहरू होइन। उसले सुनाउने पहिलो सुसमाचार के हुन्छ? के तपाईँलाई थाहा छ तपाईँ पापी हुनुहुन्छ भन्ने कुराहरू? तपाईँ आमाको गर्भदेखि नै तपाईँ पापी हुनुहुन्छ। अनि के तपाईँलाई थाहा छ तपाईँको सृष्टिकर्ता को हो? के तपाईँको आमालाई कसले बनायो होला? या त तपाईँको आमाको आमालाई कसले बनायो होला, होइन? अनि हामी खोज्दै गयो भने हाम्रो बुवाको बुवालाई, हाम्रो बाउको बाउलाई, होइन, जिजु बराजे विभिन्न त्यहाँ वंश खोज्दै गयो भने कति धेरै छन्। तर त्यो सबैभन्दा माथिल्लो वंशलाई पनि बनाउने, सबैभन्दा मूल व्यक्तिलाई बनाउने चाहिँ को होला? तपाईँले के कहिले कल्पना गर्नुभएको छ, विचार गर्नुभएको छ? तर मानिसले यो कुराहरूमा ध्यान दिएनन्, खोज्न चाहेनन्, बुझ्न पनि चाहेनन्। उनीहरू यति नै छन्। कतिले भन्ने गर्छन् हामी विभिन्न पशुहरूबाट बनिएका हौँ, अनि हामी विभिन्न जुनीहरू फेरिछौँ, होइन? अनि यदि हामी यो जुनीमा राम्रो काम, असल काम गर्छौँ भने हामी अवश्य पनि सायद स्वर्गलोकमा जान पाउँछौँ होला। तर यदि हामी गरेको छौँ भने, छैनौँ भने हामी अवश्य पनि न्यायमा पर्छौँ भन्ने उनीहरूको धारणा छन्। तर होइन, त्यो नरकमा, त्यो अनन्त न्यायमा एउटा गरिब पनि, एउटा भिख माग्ने पनि, एउटा धनी पनि हुनेछन् यदि उसले साँचो रूपमा प्रभुलाई चाहिँ म मुक्ति, प्रभुलाई चाहिँ म पापी हो भनिकन उसले पुजेका छैनन्, खोजेका छैनन् भने। अनि यो पृथ्वीलाई सृष्टि गर्नुहुने, स्वर्गलाई बनाउनु हुने, समुद्र र पानीको मुहानहरूलाई सृष्टि गर्नुहुने परमेश्वर चाहिँ को हुनुहुन्छ होला भनेर जबसम्म हामी खोज्दैनौँ। म तपाईँले यही भन्न चाहन्छु, यी सबै कुरालाई सृष्टि गर्नुहुने परमेश्वर एकमात्र हुनुहुन्छ, जो चाहिँ सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँले नै यो सबै थोकलाई बनाउनु भएको, यी आफै सृष्टि भएका होइनन्। जब तपाईँको घरमा कुनै पनि सामानहरू छन्, तपाईँ विचार गर्नुहोस्, त्यो बनाउने त मान्छे हो, अवश्य पनि त्यो आफै बनिएको होइनन्, तर त्यसलाई उत्पन्न गर्ने पनि एउटा छुट्टै व्यक्ति छ नि, त्यो को होला होइन? आफै त भएनन्। अनि तपाईँ जब खाना पकाउनुहुन्छ, खाना आफै बन्दैन, तपाईँले पकाउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, मिठो बनाउने या कस्तो बनाउने तपाईँको हातमा छ। त्यसरी नै तपाईँ पनि एउटा कुमाले अनि एउटा सृष्टिकर्ताको तपाईँ हातको काम हुनुहुन्छ। अनि त्यो सृष्टिकर्ता चाहिँ अहिले नै हामीले खोज्नुपर्ने हुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ भनेर। जब तपाईँ संसारलाई छोडेर जानुहुन्छ अनि तपाईँको निम्ति अर्को मौका छैन, यो कति डरलाग्दो कुरा हो। तपाईँ फर्केर आउन सक्नुहुन्न फेरि पनि, मलाई क्षमा गर्नुहोस्, म फेरि पनि जान्छु, प्रभुको बारेमा सुसमाचार सुन्छु, बाइबल अझै म पढ्छु, अनि मुक्ति के हो भन्ने बारेमा अझै म बुझेर आउँछु, अनि म तपाईँलाई विश्वास गर्छु भनेर तपाईँले कहिले पनि भन्न सक्नुहुँदैन। तपाईँको निम्ति अहिले नै हो मौका प्रियहरू, यो मौकालाई नगुमाउनुहोस्। उहाँलाई विश्वास गर्ने, उहाँलाई खोज्ने, सृष्टिकर्तालाई पुज्ने समय अहिले नै हो। सृष्टि गरिएको थोकहरूलाई होइन, खोपिएको मूर्तिहरूलाई होइन, रुखहरूलाई होइन, ढुङ्गाहरूलाई होइन, तर सृष्टिकर्ता जो एकमात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो अदृश्य रूपमा हुनुहुन्छ, तर एक दिन हामी अवश्य पनि उहाँलाई आम्ने सामने देख्न मौका पाउनेछौँ। उहाँ मात्र हुनुहुन्छ त्यो योग्यको परमेश्वर, तपाईँको सृष्टिकर्ता, तपाईँलाई बनाउनु हुने परमेश्वर, तपाईँलाई बनाउनु हुने परमेश्वर अवश्य पनि छ। तपाईँको बुवालाई बनाउने, तपाईँको बुवाको बुवालाई बनाउने परमेश्वर अवश्य हुनुहुन्छ, तर त्यो एकमात्र हुनुहुन्छ जो परमेश्वर। त्यो क्रिस्चियनको फिल्म हुन्थ्यो, त्यो लामो कपाल बनाएर चाहिँ क्रुसमा झुन्डाइएको व्यक्ति, अनि उसले चाहिँ विभिन्न मान्छेहरूलाई दया देखाएको त्यो व्यक्ति होइन परमेश्वर चाहिँ। हामी पनि उहाँलाई देखेको छैनौँ, उहाँ अदृश्य रूपमा हुनुहुन्छ। त्यो त एउटा मानिस मात्र, त्यो एउटा पात्र मात्र होइन एउटा चलचित्रमा, तर एउटा सत्य परमेश्वर, जीवित परमेश्वर, सर्वभौम परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन। तर हामीलाई थाहा छ यो सृष्टिहरू हेरेर उहाँ अचम्मको हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको बयान गरेर हामी गर्नै सक्दैनौँ। अनि आज तपाईँलाई यही चुनौती छ, जसरी यी पहिलो स्वर्गदूतले चेतावनीको वचनहरू सुनाइरहेका छन्, डर मान भनिकन। अनि आज म तपाईँलाई यही भन्न चाहन्छु, डर मान्नुहोस्। आज राति नै तपाईँ आफ्नो प्राण गुमाउनु भयो, आफ्नो परिवारलाई छोडेर तपाईँ जानुभयो। यसको मतलब जानुभएको मतलब परदेशमा जानुभयो, विभिन्न विदेशमा कमाउनु घुम्नलाई जानुभयो भन्ने होइन। तपाईँले आफ्नो प्राणलाई त्याग्नुभयो। के तपाईँलाई थाहा छ तपाईँको प्राण कहाँ जान्छ? असल काम गरेको छ भने म अवश्य स्वर्ग जान्छु, खराब काम गरेको छ भने म नरक जान्छु, होइन। मानिसहरूले नरकको बारेमा धेरै हल्का रूपमा उनीहरूले बयान गर्छन्। नरक चाहिँ हामीले सोचे जस्तो अनि हामीले कल्पना गरे जस्तो सजिलो छैन प्रियहरू। नरक धेरै भयानक हो। त्यसबाट न त त्यहाँ न कहिल्यै मृत्यु छ, न कहिले त्यहाँ अन्त छ नरकको। हरेक दिन हरेक समय अनन्तसम्म त्यहाँ तडपिरहनु पर्नेछ। अनि के तपाईँ त्यो ठाउँमा जानुलाई तयार हुनुहुन्छ कि जो प्रभुसँग आनन्द रूपमा उहाँको चेला भएर, उहाँको दास भएर संसारको केही दुःख कष्टहरूलाई भोगेर तपाईँ बस्न चाहनुहुन्छ? उहाँको आगमनसम्म तपाईँ के धीरज धरेर प्रभुको निम्ति एउटा सेवक बनेर इमान्दारीपूर्वक उहाँको बाटो हेर्न चाहनुहुन्छ? सृष्टिकर्तालाई खोज्नुहोस्, सृष्टिकर्तालाई बुझ्नुहोस् अनि उहाँ को हुनुहुन्छ भन्ने कुराहरू खोज्नुहोस्। तपाईँको निम्ति मौका छ अझै पनि। अनि म अझै पनि भन्न चाहन्छु, तपाईँको प्राण आज नै गुमाउनु भयो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ कहाँ जानुहुन्छ? म तपाईँलाई यही भन्न चाहन्छु, प्रभुमा आउनुहोस्, सृष्टिकर्तालाई खोज्नुहोस्, विश्वास गर्नुहोस्। धन्यवाद छ प्रभु यो समय दिनुभयो। बाँकी समय हामी तपाईँको हातमा राख्छौँ। यी वचनहरू सुनेर आफ्नो जन छोराछोरीलाई प्रभु प्रशस्तै रूपमा आशिष पाउन सकेको होस्। फेरि पनि आउने दिनहरूमा, आउने समयहरूमा यसरी नै तपाईँ परमेश्वरको वचनलाई घोषणा गर्न सकौँ प्रभु। यो मेरो वचन होइन, तर तपाईँ परमेश्वरको वचन हो, जुन चाहिँ म एउटा अधर्मी अनि एउटा कमजोरी व्यक्तिबाट तपाईँ परमेश्वर बोल्दै हुनुहुन्छ। धन्यवाद छ यो बोल्ने मौका अनि अवसर मलाई दिनुभयो। बाँकी समय अबको दिन तपाईँको हातमा राख्छु। यो बिन्ती र प्रार्थना माग्छु प्रभु येशूको उच्च र पवित्र नाममा माग्छु, आमेन।
हामी प्रार्थना गर्दछौँ कि आज सुन्नुभएको परमेश्वरको वचनले तपाईँको जीवनमा प्रशस्तै फल फलाओस्। फेरि पनि हामी अर्को भागमा भेट्ने बाचा गर्दै यहाँहरूबाट हामी छुट्टिन्छौँ। परमेश्वरको अनुग्रह, ख्रीष्ट येशूको प्रेम सधैँ तपाईँहरूसँग रहेको होस्। आमेन।